दर्शकहरू नमस्कार। म आज तपाईहरूलाई यो भागवतको एउटा श्लोकको आफूले बुझे अनुसार अर्थ भन्न गइरहेछु। भागवतमा एउटा श्लोक, पहिलो सुरु प्रथम श्लोक, जन्माद्यस्य यतन्वयादितरतश्चार्थेषु विज्ञास्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोज्झितकैतवत्र परमो सत्यं परं धीमहि। यो भागवतको सुरुमै यो श्लोक छ। के भनेको छ त? जन्माद्यस्य यतोन्वयादितरतश्चार्थेषु विज्ञस्वराट्। यसमा परमात्माको व्याख्या छ, परमात्मा कस्ता हुनुहुन्छ भन्ने कुरामा। जन्माद्यस्य यतोन्वयादितरतः, जसको जन्म जो होइन न, जसको न आदि छ न अन्त छ, जसको बारेमा जानेरै सकिँदैन। जसको आदि हुन्छ उसको अन्त छ, परमात्माको त आदि पनि छैन अन्त पनि छैन। जन्माद्यस्य यतोन्वयादितरतः चार्थेषु विज्ञस्वराट्, अर्थ सम्पूर्ण अर्थहरूले परिपूर्ण भएको, कुनै पनि कुरा नभएको, एउटा सम्पूर्ण अवयवहरूबाट परिपूर्ण। जन्माद्यस्य यतोन्वयादितरथ चार्थेषु विज्ञस्वराट्, सारा अर्थहरूले परिपूर्ण, भौतिक अर्थ, आध्यात्मिक अर्थ, जुनसुकै पनि अर्थ कुनै बाँकी नरहेका सम्पूर्ण अवयवहरूमा परिपूर्ण। जन्माद्यस्य यतोन्वयादितरथ चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सूरयः। जसको एउटा अनन्त शक्ति देखेर सारा देवगणहरू मै हुँ भन्नेवालाहरू, साराका सारा देवगणहरू पनि मुह्यन्ति, त्यो परमात्मा परम शक्ति परमात्माको लीलाबाट मोहित हुन्छन्, जान्न सक्दैनन्। त्यो परमात्माको यो लीला यस्तो छ कि त्यो जानेर नै सकिँदैन। जन्माद्यस्य यतोन्वयादितरत चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सूरयः तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। भगवानले परमात्माले यो सृष्टि चलाउन कुनै पनि प्राणीमा यस्तो चेतना त्यतिसम्म मात्रै दिनुभएको छ कि जुन चेतनाले ऊ जीवित रहन सक्छ। मानिसलाई जति चाहिने चेतना त्यही अनुसार दिनुभएको छ, अरू पशु प्राणीलाई जति चाहिन्छ त्यही अनुसार दिएको छ, दिनुभएको छ। त्यसकारण धर्म प्रजित कैतवत्र परमो निर्मासनाम सताम वेद्यम वास्तव पवि वेद्यम वास्तवमत्र स जन्माद्यस्य तन्वयादितरत सार्थेषु विज्ञस्वराट् तेने बारिहृदाय कवये मुह्यन्ति यत्सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषः। र भगवानले यसरी नचाउनुहुन्छ कि नभएको कुरामा पनि सत्यता प्रतीत गराइदिनुहुन्छ, भएको कुराहरूमा पनि भ्रम गराइदिनुहुन्छ। जस्तो कि उदाहरण, कुनै एउटा मालिकले कामदारलाई काम लगाउनु छ भने त उसलाई नभएको कुरा फकाएर फुस्ल्याएर हुन्छ, काम लगाउनु पर्यो नि। अनेक किसिमको जस्तो राजनीतिक छ डिप्लोमेसी वा कुटनीतिक के भन्छ नि, कुटनीतिज्ञ भनेको मतलब उनीहरूले काम लिन छ भने बोल्छन् एउटा, गर्छन् अर्को, अथवा बोले अनुसार काम गर्दैनन्, काम गराउनका लागि बोल्छन्, पछि त्यो कुरो पुरा गर्दैनन्। जस्तो यो विगतका राजनीतिक दलहरूमा पनि देखिएको छ नि, एउटा कुरो जनतालाई भनेर जाने अनि माथि पुगेपछि नगर्ने।
त तँलाई चुनाव अघि तँलाई यस्तो दिन्छु, उस्तो गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भन्ने, तर वास्तवमा उहाँ गएपछि त्यसको उयो आफ्नो मात्रै भुँडी भर्ने काम गर्ने, यस्ता प्रकारको के हुन्छ त भन्दा परमात्माले पनि यो सृष्टि चलाउनका लागि यस्ता किसिमको नभएको असत्य कुरालाई सत्य र सत्यका कुरालाई असत्य गराइदिनुहुन्छ, मानिसमा त्यो भ्रम फिजाइदिनुहुन्छ। अनि मानिसले यो के छ, कोही यता गर्छ, कोही उता गर्छ, अनि यो भनेको मतलब यो संसारमा ब्यालेन्स मिल्छ। किनकि संसारमा त चल्नको लागि त जस्तो सुकै मान्छे पनि हुनुपर्छ, मूर्ख पनि हो, सज्जन पनि हुनुपर्छ, कसैले व्यापार गर्नुपर्छ, कसैले के गर्नुपर्छ, कसैले गाडी चलाउनुपर्छ, अनि पो बल्ल यो ब्यालेन्स मिल्छ। त्यसकारण भगवान्ले पनि, परमात्माले पनि यो संसार ब्यालेन्स मिलाउनका लागि त्यस्तो किसिमको नभएका कुरामा पनि मती दगुराइदिनुहुन्छ, भएका कुराबाट पनि विमुख गराइदिनुहुन्छ, तर सत्य कुरा त्यसलाई मात्रै प्रतिभाषित गराइदिनुहुन्छ जो जन्म जन्मदेखि एउटा साधनामा रत रहेको हुन्छ। जन्माद्यस्य तनुयादितरथ सार्थे सुविघ्नेश्वरार्थे नै ब्रह्महृदय आदि कवि मुह्यन्ति यसुर तेजोवारी मृदा यथा विनिमय यत्र त्रिसर्गो मृषा धाम्ना सोएन सदा, धाम्ना सोएन सदा निरस्त कुहकं सत्यं परं धीमहि, धाम्ना सोएन सदा निरस्त कुहकं सत्यं परं धीमहि। त्यसकारण यस्ता अनन्त सर्वशक्तिमान सम्पूर्ण शक्तिहरूले परिपूर्ण भएका सत्य स्वरूप परमात्मालाई को हामीहरू ध्यान गर्दछौँ भनेर भागवतको यो श्लोक प्रथम स्कन्धको श्लोकद्वारा बताइयो। हस्त यो भिडियो मन परेमा, लाइभ मन परेमा comment share, like comment share गर्दै रहनुहोला। हस्त धन्यवाद।